नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 27 फेब्रुअरीको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा चन्द्रमाको आधारमा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, वैवाहिक जीवनमा आज कस्तो हुन्छ, धन सम्पत्तिमा आज के गर्दा चाहिँ राम्रो हुन्छ, परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 15 गते शुक्ल पक्ष एकादशी तिथि, फेब्रुअरी महिनाको 27 तारिक शुक्रबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय दिन पार होस् यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 16बाट 1 बजेर 2 मिनटसम्म। आजको अमृतकाल भने बनेको छैन। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, कोही नयाँ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा 8 बजेर 20बाट 9 बजेर 46 मिनटसम्म बिहान गर्नुभयो भने त्यो काम शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 11 बजेर 13बाट 12 बजेर 39 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल चाहिँ हजुरले पार गरेर गर्नुभयो भने शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा तपाईको ग्रहले, गोचरले, चन्द्रमाको आधारमा आज कस्तो दिन पार हुन्छ भन्दा नि आज तपाईको दिन अलिकति तलमाथि बनेको छ नि, किनभने ग्रहले त्यति राम्रो देखाएको छैन आजका दिनमा। कार्यस्थलमा अलिकति झगडा विवादको आज स्थिति बन्न सक्ला। हतारमा केही पनि आज हजुरले निर्णय नलिनुहोला, किनभने नि हानि हुन सक्ला। लाभ पद हुन्छ तपाईको, तर अलिकति तपाईले योजना बनाएर काम गर्नुपर्छ आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। धार्मिक आयोजनमा आज भाग लिन सकिन्छ। कामलाई लिएर आज हजुरको यात्रामा कहीँ जानु पर्ला। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। व्यवसाय गर्नेहरूको भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ, तर हजुरले धैर्यको साथ काम गर्नुपर्छ आजका दिनमा। स्वास्थ्यमा सामान्य रहन्छ, तर बेलुकीको समयमा हजुरलाई अलिकति पेटको अलिकति पीडा हुन सक्ला, त्यसले अलिकति परेशानी गर्छ। जागिर गर्नेहरूको आज लापरवाही काममा नगरिदिनु होला, आफ्नो काम पुरा गरेर मात्रै तपाईँ निस्किने प्रयास गर्नु राम्रो भएर जानेछ। लभ लाइफमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। जीवनसाथीको राम्रो सहयोग पाइन्छ। परिवारमा आज सदस्यको साथमा हजुर बोल्दाखेरि अलि सोच विचार गरेर बोल्नु, कसैलाई दुःख लाग्न सक्ला, त्यस कारणले गर्दा अलिकति तपाईँले धैर्य राख्न नै आज तपाईँको लागि राम्रो हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ। लक्ष्मी माताको कृपा हजुरलाई आज चलिरहेको छ। लक्ष्मी मातालाई पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ। र आज त्यति गर्नुभयो भने सन्तानको आज खुसीको समाचार पनि मिल्न सकेला। हजुरको लाकी नम्बर आज 8, रातो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी अब वृष राशिलाई, वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ त, के गर्दा तपाईँको दिन आज राम्रो जाला त भन्दा आज सामाजिक कार्यमा तपाईँ अगाडि बढेर भाग लिने दिन बनेको छ। समाजमा हजुरको प्रतिष्ठा मान बढ्नेछ। आज ठुलो मान्छेको सहयोग आज तपाईँलाई प्राप्त हुन्छ र स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला। बोलचालमा स्वभावमा तपाईँलाई आज नि चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्तो हुन्छ, तर तपाईँले काबु राख्नुपर्छ, धैर्य राख्नुपर्छ, राम्रो भएर हुन्छ। धन सम्पत्तिमा मेडिकल होस्, इलेक्ट्रोनिक व्यवसाय गर्नेहरूको आज राम्रो लाभ हुन्छ, तपाईँले ध्यान दिनु आजका दिनमा। स्वास्थ्यमा आज हजुरको खुट्टामा अलिकति कतै चोट लाग्न सक्ला र केही काम गर्दा पनि धैर्य गरेर राख्नुपर्छ, राम्रो हुन्छ। करियरमा जागिरमा जति मेहनत गर्नुहुन्छ त्यति नै आज हजुरको राम्रो भएर जान्छ र सबैले मान्नेछन् हजुरलाई। आज लभ लाइफमा भने आज तपाईँको लभ लाइफमा त्यति राम्रो बनेको छैन। कुरा गर्दा पनि अलिकति कसैले कुरा काट्ने दिन हुन सक्ला, मन अलिकति भाँचिन सक्ला, दुःख लाग्न सक्ला, धैर्य राख्न नै राम्रो हुन्छ, किनभने तपाईँको ग्रहले अलिकति तलमाथि बनाइरहेको छ। फ्यामिलीमा हजुरको घरमा को माहौल राम्रो रहन्छ र हजुरले आमा बुवाको साथमा काम गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। सल्लाह लिएर काम गर्नु शुभ भएर जान्छ।
र तपाईले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गर्नुपर्छ, लक्ष्मी माताको पूजा गर्नुपर्छ आज। र त्यति गर्नुभयो भने कहीँबाट पनि अलिकति भए पनि धन लाभ तपाईलाई पक्का पनि हुनेछ आज। र हजुरले आज कर्मक्षेत्रमा भने कोही ट्रान्सफर या कोही बदली त्यस्ता खालको हुन सक्ला, तपाईले ध्यान दिनु आजका दिनमा। र हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज शुभ जाला त भन्दा आजको दिनमा तपाईको दिन राम्रो रहन्छ नि। आज तपाईले भने जस्तै आज हुन सक्ला तपाईले प्रयास गर्नुभयो भने। कारोबार पनि आज राम्रो लाभ कमाउने दिन भनेको छ। आज कसैले धन लगेको छ भने पनि आज हजुरलाई हात लागि हुनेछ। कहीँ धन लगाएको थियो भने आज लाभ हुन्छ। परिश्रम जति गर्नुहुन्छ नि त्यति नै आज सफल भएर जानेछ तपाईलाई आजका दिनमा। धन सम्पत्तिमा, व्यवसायमा, लेनदेनमा आज हजुरले अलिकति ध्यान दिनु भने राम्रो फाइदा गर्न सकिन्छ, लाभ गर्न सकिन्छ आजका दिनमा। स्वास्थ्यमा भने आज हजुरको कतै आज अलिकति स्वास्थ्यमा पीडा हुन सक्ला, परेशानी त्यसले गर्न सक्ला र हजुरले अलिकति ध्यान दिनुपर्छ। करियरमा, जागिरमा सहकर्मीसित अलिकति कुरा काट्ने दिन, अलिकति हानि हुन सक्ला नि, त्यसमा धैर्य राख्नुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ। र लभ लाइफमा भने आज लामो समयदेखि रहेको प्यार नि आज अलिकति बेलुकीको टाइममा कुरा काट्ने हुन्छ, भए पनि हजुरलाई आज त्यति नराम्रो चाहिँ छैन लभ लाइफमा। फ्यामिलीमा भने घर परिवारमा आज हजुरको धर्मको आयोजन हुन सक्ला या कुरा पनि हुन सक्ला हजुरको आजका दिनमा। र आज तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई तपाईले आज पूजा गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जप्नु तपाईले, राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र हजुरले घरमा आज विवाहको कुरा आज तपाईको हुन सक्ला, तपाईको विवाहको कोही योग्य छ भने नि आज तपाईको विवाहको कुरो पनि हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईको ग्रहले आज के भनिरहेको छ भने नि आज हजुरको परिवारका साथमा कहीँ घुर्न जाने, समय बिताउने योग देखाइराखेको छ। विद्यार्थीवर्गलाई आज राम्रो दिन बनेको छ नि। मानसिक परेशानी तर हुन्छ, भए पनि हजुरलाई बेलुकीको टाइममा राम्रो भएर जान्छ। कारोबारमा, व्यापारमा अलिकति कतै हानि हुन सक्ला, त्यसले गरेर मन तपाईको नि के गरौँ कसो गरौँ त्यस्ता खालको हुन्छ हजुरको। र हजुरले अलिकति धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। कामले लिएर तपाईलाई काम यो गर्दिनँ भन्ने जस्तो अनुभव हुन्छ, तर ग्रहले त्यस्तो बनाएको छ, अलिकति ध्यान दिनुपर्छ। खानपिनमा पनि तपाईलाई अलिकति ध्यान दिनु भएन भने स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला। आज हजुरको करियरमा कोही नयाँ जागिरको प्रयास तपाईको छ भने नि आज तपाईको हासिल हुन्छ नि, राम्रो समाचार आउन सक्ला कहीँबाट, ध्यान दिनु। आज प्रेम सम्बन्धमा कुरा कुराले हजुरको कोही सम्बन्ध बिग्रिन सक्ला, कुरालाई हजुरले अलिकति कन्ट्रोल गर्नुपर्छ, धैर्य राख्नुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ आजका दिनमा। घर परिवारमा आज हजुरको कोही बाहिर जाने छ भने अलिकति कष्ट हुन सक्ला र ध्यान दिनु। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि अलिकति सक्नुहुन्छ भने सुन्दरकाण्ड अलिकति भए पनि पाठ गर्नु तपाईले, नभए पनि ओम हनुमन्ते नमः 21 पल्ट जप्नु, राम्रो हुन्छ, शुभ भएर जान्छ। र धन आज कोही परेशानी थियो भने पुरा हुन्छ, आज समाधान हुन्छ नि, त्यति सुन्दरकाण्ड पाठ गर्नुभयो भने। ससुराली पक्षमा आज हजुरको राम्रो समाचार आउनु पर्ला या जानु पनि पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज राम्रो हुन्छ त भन्दा आजको दिनमा तपाईको स्वास्थ्यमा राम्रो ध्यान दिनुपर्छ र सोच सम्झिएर काम गर्नुपर्छ। आज कोही अनुभवी मान्छेसित सल्लाह जरुर लिनु, रिसबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ। तपाईको एउटा ग्रहले रिस बनाउँछ नि। पुरानो साथीसित आज तपाईको भेट हुन सक्ला। आज धन सम्पत्तिमा भने आज कोही कपडाको व्यवसाय छ भने अलिकति हानि हुन सक्ला नि, तपाईले अलिकति धैर्य राख्नुपर्छ, आफ्नो मान्छेले नि हजुरलाई तिर मार्न सक्ला, ध्यान दिनु। र स्वास्थ्यमा कानमा होस् या आँखामा होस् अलिकति कष्ट हुन्छ र तपाईलाई त्यसले गरेर अलिकति परेशानी भइरहन्छ आजका दिनमा। आज कम्पनीको जागिरको अफर पनि तपाईलाई आउन सक्ला, अफर तपाईले कोही प्रयास गरेको थियो भने। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। पति पत्नीको बिचमा आज अलिकति झगडा हुन्छ, मन नमिल्न सक्ला, कुरा नमिल्न सक्ला। आजका दिनमा धैर्य राख्नुपर्छ, किनभने नि तपाईँको ग्रह अलिकति तलमाथि भएको छ नि आजका दिनमा। परिवारमा को समस्या थियो भने समाधान गर्ने प्रयास गर्नु भने आज तपाईँलाई राम्रो भएर जान्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको पूजा गर्नुपर्छ र घरबाट निस्किनुपर्छ। लक्ष्मीको नाम लिएर तपाईँ निस्किनु भने आर्थिक तपाईँको हालत राम्रो बन्नेछ र विदेश जाने अफर पनि तपाईँलाई आउन सक्ला आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहला त? तपाईँको ग्रहले के भनिरहेको छ भने अचानक धनलाभको योग आज बनेको छ। तपाईँको कारोबारमा राम्रो चल्नेछ, व्यवसायिक यात्रा आज लाभदायक रहन्छ, समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ, जागिरमा पनि आज हजुरको भाग्यले साथ दिन्छ, नयाँ योजनामा तपाईँलाई आज काम गर्ने दिन बनेको छ। धन सम्पत्ति व्यवसाय गर्नेहरूको भने आज राम्रो अवसर आउँछ, हातबाट जान नदिनु होला। आज तपाईँको राम्रो दिन बनेको छ नि। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ र कोही सन्तान या पत्नी या कसैको स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला आजका दिनमा। तपाईँको ग्रहले गर्दा तपाईँले अलिकति ध्यान दिनुपर्छ। करियरमा भने कोही शिक्षक कार्यमा जुड्नेहरूको भने आज तपाईँको कोही धनमा अलिकति परेशानी रहन सक्ला नि, ध्यान दिनु तपाईँले। र प्यारमा भने पुरानो प्यारको सम्झना तपाईँलाई आज आइरहन्छ र परिवारमा सामाजिक मान सम्मान बढ्नेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले स्मरण गरेर सिन्दुर अलिकति चढाइदिएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आज धनमा हजुरको कहीँ कसैले चोरी हुन सक्ला, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ, राम्रो ठाउँमा राख्नुपर्छ। र हजुरको लाकी नम्बर 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा कस्तो रहला? तपाईँको ग्रहले आज के भनिरहेको छ हजुर भन्दा नि आज हजुर कोही विवाद कोही झगडामा फस्न सक्ने दिन बनेको छ तपाईँलाई है। परिवारको माहौल राम्रो रहन्छ, जीवनसाथीको सहयोग पनि हुन्छ, मन प्रसन्न हुन्छ, मानसिक शारीरिक थकाइको अनुभव हुन्छ तपाईँलाई। धन सम्पत्तिमा व्यवसायमा आज खास गरेर त्यति राम्रो नहुन सक्ला। तपाईँको कोही राम्रो एउटा डिल, राम्रो एउटा केही अलिकति हातबाट जान सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। स्वास्थ्यमा घरमा ठुलो मान्छेको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ, नभए तपाईँलाई अलिकति परेशानी आइपर्ला। र आज खास गरेर जागिरमा हुनेहरूको अलिकति हानि हुन्छ, कुरा काट्ने दिन हुन्छ र धैर्य राख्नु नि आज तपाईँका लागि राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने आज हजुरको मन अलिकति यताउति हुनेछ र मन त्यति राम्रो चाहिँ आज तपाईँको हुँदैन, धैर्य राख्नु नि आज हजुरको लागि शुभ हुनेछ। र फ्यामिलीमा कोही सानो भाइ बहिनीको सहयोग राम्रो पाइन्छ। र हजुरले के उपाय गर्नुपर्छ भने नि आज तपाईँको जे घरमा इष्टदेवता जे मान्नुहुन्छ तपाईँले घरमा इष्टदेवतालाई मानेर पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आमाको तर्फबाट पनि आज हजुरको अलिकति धनलाभको योग देखाएको छ, कसैतिरबाट पनि। तपाईँको लाकी नम्बर हुन्छ 1, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले के भनिरहेको छ भने नि आज कार्यमा सुधार हुन्छ तपाईँको। व्यापार गर्नेहरूको भने पुरानो केही धन लगाएको छ भने, पुरानो केही व्यापार थियो भने, पुरानो केही स्टक थियो भने आज राम्रो लाभ आज हुन्छ। खर्चमा नियन्त्रण राख्नुपर्छ। खर्च तपाईँका ग्रहले अलिकति खर्च पार्न सक्ला। कसैसित तर्क वितर्क नगरिदिनु होला आज, त्यस्तो ग्रहले बनाइराखेको छ। पितृक व्यवसायमा आज हजुरको ठिकठाकै लाभ हुन्छ र हजुरले स्वास्थ्यमा आज राम्रो खानपान दिनु भएन भने अलिकति परेशानी रहन्छ। र आज करियरमा हजुरलाई केही कुराले पनि कन्फ्युजन जस्तो भइरहन्छ। कर्म क्षेत्रमा पनि तपाईँलाई अलिकति मन अलिकति के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। आर्थिक परेशानी आज बढ्नेछ तपाईँलाई। प्रेम सम्बन्धमा भने आज तनाव चिन्ता त्यस्ता खालको हुन्छ, मन के गरौँ कसो गरौँ त्यस्ता खालको हुन्छ नि आजको दिनमा। प्रेममा धैर्य राख्न नि आज तपाईँका लागि राम्रो हुन्छ। आज हजुरको घरमा धार्मिक काममा तपाईँको मन बढ्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने पछि पङ्क्षी पशुहरूलाई केही वस्तु पनि खुवाउनु तपाईँले आजका दिनमा। ग्रह काटिन्छ नि तपाईँलाई। र आज सेयर मार्केटमा पनि तपाईँले धन लगाउनु भयो भने त्यति गरेर चाहिँ हिँड्नुभयो भने तपाईँलाई लाभ हुन्छ। हजुरको लाकी नम्बर 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने नि आज शुभदायक रहन्छ, राम्रो रहन्छ नि। तपाईको कारोबारमा आर्थिक लाभको अवसर आज पाइन्छ। रोकिएको कोही धन छ भने आज पक्का पनि भेटिनेछ। जागिरमा तपाईको नाम हुनेछ र आज तपाईको केही कर्मस्थलमा, तबियतमा, आफ्नो शरीरमा चाहिँ अलिकति कष्ट हुन सक्ला। बाहिर हजुरले ननिक्लन चाहिँ राम्रो हुन्छ आजका दिनमा। र धन सम्पत्तिमा टेक्निकल केही तपाईको खराबी हुन सक्ला, त्यसले गरेर नि व्यवसायमा अलिकति असर पर्छ, तपाईको अलिकति कष्ट हुन्छ, व्यापारमा दुःख हुन सक्ला। र स्वास्थ्यमा दाँत होस्, कम्मर होस्, अलिकति पीडाले समस्या पक्का पनि पार्छ तपाईलाई। र करियरमा, जागिरमा, पढाइ लेखाइमा भने सामान्य रूपमा पार हुन्छ। र आजका दिनमा लभ लाइफमा भने आज प्रेमीसित राम्रो दिन आज पार हुन्छ, आनन्दको दिन पार हुन्छ आजका दिनमा। परिवारमा कोही सदस्यले हजुरलाई उपहार आज लेनदेन हुन सक्ला। तपाईले आज के उपाय गर्नु भने लक्ष्मी माताको सेवा गरेर सक्नुहुन्छ भने लक्ष्मी माताको आज व्रत लिएर तपाई निस्किनु त तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। विदेशमा हजुरको कोही जाने योग पनि बनिनेछ। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। नि मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ त? मकर राशिलाई आज तपाईको ग्रहले गोचरले के भनिरहेको छ भने व्यवसाय तर्फबाट भने तपाईलाई आज लाभ हुन्छ। आज मेहनत जति गर्नुहुन्छ, भरोसा राखेर गर्नु तपाईले लाभ हुन्छ। कारोबारमा आज अगाडि बढ्ने दिन भनेको छ। राम्रो योजना बनाएर अगाडि बढ्नुपर्छ। अफिसरको राम्रो सहयोग आज पाइन्छ। व्यवसाय सम्बन्ध आज राम्रो बन्नेछ। तपाईको कारोबारमा स्थिति लाभप्रद बन्नेछ। सामाजिक तौरमा आज हजुरको अगाडि बढेर काम गर्ने दिन बनेको छ। स्वास्थ्यमा भने ठिक रहन्छ। हजुरको सामाजिकबाट अलिकति केही कुरा आउन सक्ला तपाईको उपरमा र तपाईको आज मान सम्मान बढ्नेछ। जागिर गर्नेहरूको अलिकति परेशानी रहन्छ। जिम्मेदारी तपाईलाई आज अलिकति ज्यादा रहन्छ, तपाईले ध्यान दिनु नि आजका दिनमा। प्रेम सम्बन्धमा भाषा सम्झिएर तपाईले कुरा गर्नुपर्छ। आज उसको भाषालाई लिएर मात्रै कुरा गर्नुभयो भने राम्रो हुन्छ, परेशानी आउन सक्ला। नभए त आमा बुवाको भाइ बहिनीसित अलिकति झगडा हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। त्यसले गरेर अलिकति तपाईले ध्यान दिनुभयो भने राम्रो भएर जान्छ। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईले स्मरण गरेर ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज यात्रा अकस्मात आज कहीँ जानु पर्ला तपाईलाई। हजुरको लाकी नम्बर हुन्छ 1, निलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिलाई कस्तो रहन्छ, के गर्दा हजुरको दिन आज शुभ जाला त भन्दा आज कहीँ धन लगाउन बस्नुपर्छ नि। स्टुडेन्टलाई पनि आज हजुरको ठिकठाकै दिन पार हुन्छ। तपाईले सोचे जस्तो परिणाम नआउन सक्ला आजका दिनमा। जीवनसाथीको सहयोग आज पाइन्छ। परिवारको माहौल आज आनन्दले पार हुन्छ। धन सम्पत्तिमा, समाजमा आर्थिक आज हजुरको बढ्नेछ। व्यवसायमा नम्बर 1 हुने दिन बनेको छ आज तपाईको अलिकति प्रयास गर्नुभयो भने। स्वास्थ्यमा अलिकति कमजोरी हुन्छ, अल्छीको भाव तपाईलाई आज ज्यादा रहन्छ। करियरमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। प्रेम सम्बन्धमा भने आज हजुरको राम्रो दिन बन्नेछ। सबैको सहयोग पाइन्छ। अर्काको सहयोगले पनि आज प्रेममा राम्रो बन्नेछ। फ्यामिलीमा, परिवारको साथमा आज लडाइँ झगडा गर्न बस्नुपर्छ नि तपाईलाई। एउटा ग्रहले त्यस्तो बनेको छ। नभए नि घरको माहौल बिग्रिन सक्ला, सम्बन्ध नराम्रो हुन सक्ला। ध्यान दिनु तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि शङ्कर भगवानलाई, शिव भगवानलाई तपाईले स्मरण गरेर चाहिँ 21 पल्ट शङ्करको नाम जपेर चाहिँ तपाई निस्किनु भने राम्रो हुन्छ। र आज त्यति गर्नुभयो भने प्रेममा तपाईको यति राम्रो उपहार पनि पाइन्छ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 9, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मीन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरलाई आज शुभ जान्छ भन्दा तपाईले आज नि ग्रहले यस्तो बनाएको छ, तपाईले के बोल्दा, कसैले के बोल्दा पनि रिस अलिकति ज्यादा हुन्छ। बोलीमा संयम राख्नुपर्छ, किनभने नि रिस बढेपछि बोली अलिकति बिग्रिन्छ। त्यस कारणले गर्दा कन्ट्रोल गर्नुपर्छ, स्वास्थ्यमा ध्यान राख्नुपर्छ। कानुनी मामलामा पनि अलिकति तपाईको अप्ठ्यारो पर्छ कि आजका दिनमा भन्ने योग देखाइरहेको छ। काममा ध्यान दिनुपर्छ हजुरले, नभए अलिकति परेशानी आउन सक्ला। कारोबारको स्थिति त्यति राम्रो आज नहुन सक्ला।
र स्वास्थ्यमा लिएर अलिकति परेशानी हुन्छ। जागिरमा भने आज राम्रो दिन बनेको छ। जागिर गर्नेहरूको भने आज पद उन्नतिको योग देखाइरहेको छ। र लभ लाइफमा भने आज वैवाहिक सम्बन्धमा जानु पर्ला। पति पत्नीको बिचमा प्यार बनिरहन्छ आजका दिनमा। र फ्यामिलीमा परिवारमा कोही अविवाहित छन् भने विवाहको कुरो आज हुन सक्ला। घरमा त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई हजुरले आज पूजा गरेर लक्ष्मीको नाम लिएर तपाईँ घरबाट निस्किनुपर्छ, राम्रो हुन्छ। जति परेशानी थियो नि काटिएर जान्छ तपाईँको आजका दिनमा। नभए तपाईँको ग्रह आज अलिकति तलमाथि भएका छन्। कहीँ धन लगाएको थियो भने अचानक आज धन पाइन्छ हातमा। हजुरको लाकी नम्बर 5।